सो मलाई दिशा आउँदा, मलाई पिसाब आउँदा, जे गर्दा पनि छेबी दाइले लुगा खोलिदिनुहुन्थ्यो, उहाँले लगाइदिनुहुन्थ्यो, किनभने मेरो हातमा पन्जा हुन्थ्यो। त्यहाँनिर कसैलाई फुर्सदै हुँदैन थियो कि त्यो सबै। तपाईँ चाहे मेल होस्, चाहे फिमेल होस्, चाहे ट्रान्स होस्, तपाईँको यौनाङ्ग कस्तो छ, तपाईँको शरीर कस्तो छ, कसैलाई मतलब हुँदैन कि।
अर्को पनि एड गरौँ न, यहाँनिर माथि त्यो टोइलेटको नि समस्या हुन्छन् भन्छन् होइन, त्यो एक्सपिरियन्स सुनाउन कसैले।
सो छेबी दाई कहाँ हुनुहुन्छ? I think आउनु न छेबी दाई, लजाउनुहुन्छ बा, पछाडि बस्नुहुन्छ, मेरो शेर्पा जो हुनुहुन्छ है। म उहाँलाई शेर्पा भन्दा पनि मेरो गार्जेन, मेरो बुवा जस्तै नै मान्छु। तपाईँले टोइलेटको कुरा गर्नुभयो, हामीले यहीँ पनि कति धेरै टोइलेटको कुरा गरिरहेको छौँ नि त हाम्रो समुदायको लागि होइन। यहाँ चाहिँ हामीलाई हेर्ने नजरले गरेर हामीले त्यो भनिरहेको। तपाईँ जब माउन्टेनरिङमा हुनुहुन्छ तपाईँको जेन्डर हेरिँदैन कि, तपाईँ चाहे मेल होस्, चाहे फिमेल होस्, चाहे ट्रान्स होस्, तपाईँको यौनाङ्ग कस्तो छ, तपाईँको शरीर कस्तो छ, कसैलाई मतलब हुँदैन कि। तपाईँलाई लाइफ बचाएर, तपाईँको सास राखेर, तपाईँलाई माथि पुऱ्याएर तल ल्याउने मात्रै उहाँहरूको सोच हुन्छ कि। सो मलाई दिशा आउँदा, मलाई पिसाब आउँदा, जे गर्दा पनि छेबी दाइले लुगा खोलिदिनुहुन्थ्यो, उहाँले लगाइदिनुहुन्थ्यो, किनभने मेरो हातमा पन्जा हुन्थ्यो। त्यहाँनिर कसैलाई फुर्सदै हुँदैन थियो कि त्यो सबै। अनि अर्को कुरा चाहिँ त्यहाँनिर हामी नेपाली भइसकेपछि चाहिँ अलिकति अड चाहिँ लाग्ने, पिसाब फेर्नलाई ओपनली फेर्नुपर्ने अड चाहिँ लाग्ने, तर अरूले गरिरहेको देख्दा आफूलाई पनि लाग्ने। तर अलिकति हिमाल चाहिँ फोहोर छ होइन, त्यसलाई चाहिँ सफा राखौँ। सरकारले पनि अब होइन, हाम्रो सरकारले पनि केही गर्नुहुन्छ र अलिक सफा हिमाल हुन्छ कि त्यो फोहोर चाहिँ कम होस् होइन। हिउँ पग्लिँदै गएको छ, ढुङ्गाहरू मात्रै छ, अरू अब आउने वर्षहरूमा चाहिँ हिउँै हिउँहरू भयो भने राम्रो हुन्छ।
जस्तो त्यहाँनिर टोइलेटको कुरा भइराख्दाखेरि त्यहाँनिर टोइलेट चाहिँ जताभावी फाल्नु नहुने, आफैले बोकेर ल्याउनु पर्छ भन्ने खालका कुराहरू
सो मलाई प्लास्टिक दिनुभएको थियो उहाँहरूले, लेखेर, नम्बर लेखेर प्लास्टिक होइन। म प्लास्टिकमा पटी गर्थेँ, टोइलेट गर्थेँ, अनि त्यो प्लास्टिक ऱ्याप गरेर झोलामा बोक्थेँ या छेबी दाइले साइडमा राखिदिनुहुन्थ्यो क्याम्पको, हाम्रो टेन्टको, अनि पछि आउँदा त्यही बोकेर आउने हो, तल ल्याएर बुझाउनु पर्छ। त्यो बुझाउनु भएन भने फेरि फाइन लाग्छ होइन छेबी दाइ? तपाईँले पैसा धेरै तिर्नुपर्छ है, यो बोक्नुपर्छ भन्नुहुन्थ्यो मलाई छेबी दाइले, त्यसरी गर्थ्यो हजुर।
ओके, मालविकाजीलाई नि सोधौँ न, अब धेरै सपोर्ट गर्नुभएको रहेछ उहाँलाई होइन, तपाईँ आफैलाई चाहिँ कुनै दिन हिमाल चढ्ने सपना थियो थिएन र अबका दिनमा प्लानिङ छ छैन तपाईँको चाहिँ आफैलाई चाहिँ?
होइन, सबै कुरा नगरौँ बहिनी, केही केही कुरा अरूहरूलाई पनि गर्न दिनुपर्छ जस्तो लाग्छ होइन। त्यही भएर निलमले हिमाल चढ्नु भनेको नि मैले पनि हिमाल चढाए जस्तै हो।
मैले उहाँलाई पनि चढेर फर्किने बित्तिकै म्यासेज गरेको थिएँ है, दिदी मैले सक्सेसफुली चढेर आएँ भनेर।
अरू कसैको?
मेरो सानो फेरि तपाईँलाई छ, अब तपाईँलाई यसपछि केही योजना नयाँ केही छ, के सोच्नुभएको छ?
हजुर,
त्यो त तपाईँहरू भन्नुहोस् न, मैले गर्न नसक्ने काम के रहेछ, मलाई स्पेसमा पठाउनुहोस् न, म त्यहाँ पनि जान्छु। अब त मेरो सबै रीतिसक्यो, मसँग केही छैन। मलाई एउटा के भन्छ अरे ट्रेकिङ जान पुग्ने पनि पैसा छैन मसँग। इफ मैले पैसा कमाएँ, पैसाकै कुरा आउँछ, काम पाउन थालेँ, पैसा कमाउन थालेँ र मलाई कतैबाट फन्ड आयो भने फेरि म सगरमाथा चढ्न जान्छु, फेरि पनि मेरो समुदायको झन्डा फरफराउँछु, नेपालको नाम उच्च पार्छु होइन। मैले अहिले नेपाललाई चिनाएको छु नि त धेरै ठाउँमा, नेपालको पहिलो ट्रान्सजेन्डर भनेर त लन्डनको न्युज पेपरले पनि मेरो बारेमा लेखेको छ होइन। सो नेपाललाई चिनाउने कोसिस गर्छु, अब साथ दिनुभयो।
कति लगानी लाग्यो होला लगभग? लगानी कति लाग्यो?
हजुर, लगानी।
खुलाउनु नै पर्ने।
भनिदिनु न, कति लाग्दो रहेछ? खर्च
खर्च चाहिँ 50 लाख लाग्यो। त्यतिमा चाहिँ 35 लाख मेरो आफ्नै, मलाई 12देखि 15 लाख चाहिँ मलाई स्पोन्सर आएको, तर अझै पनि बाँकी छ मैले कम्पनीलाई तिर्न। कम्पनीहरूले बुझिदिनु भएर मसँग कागज गर्नुभएको छ र मलाई एउटा टाइम दिनुभएको छ। I think मैले चाँडै त्यो भुक्तानी गर्न पाऊँ। तर पनि उहाँहरूले मलाई कहिले प्रेसर दिनुहुन्न, आएको यति भयो तिमीले यो पैसा पे गर्नु छ त्यस्तो कहिले भन्नुहुन्न। उहाँहरूले जहिले तपाईँको मेन्टल हेल्थ ठिक छ, तपाईँको शरीर शारीरिक रूपमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भनेर सोधिराख्नुहुन्छ सरहरूले, मलाई त्यो चाहिँ खुसी लाग्छ। अनि अर्को कुरा भन्छु ल, मलाई कतिजनाले चाहिँ के रिप्लाई गर्नुभएको थियो भने, मैले प्रेस मिटको त्यो फ्लायर पठाउँदा आएको यत्रो 15 दिन भइसक्यो अब किन गरेको भन्नुभएको थियो कि। म मेन्टली स्टेबल थिइनँ, म यसरी बोल्न पनि सक्दिनँ थिएँ। एक दुईजना हुनुहुन्छ होला मलाई सुरुमा आउने बित्तिकै देखेको भेटेको, सर पनि यहीँ हुनुहुन्छ।
म मेरो हात खुट्टा काम थियो होइन, मेरो यो हातले कामै गर्दैन थियो, स्टिल हेर्नु यस्तो छ होइन। अनि म बोल्नै सक्दिनँ थिएँ, यसरी मेरो बोली नै आउँदैन थियो कि म कामेको कामै अनि रुन थालिहाल्थेँ कि कसैले केही भन्यो भने। अहिले मैले काउन्सिल गर्दा गर्दा 4-5 चोटि काउन्सिलरलाई भिजिट गरेपछि चाहिँ अहिले म ठिक भएको छु, अहिले ठिक भएँ र मैले गरेको। अनि अहिले गर्नुको कारण चाहिँ हामी प्राइड मन्थको मिड टाइममा छौँ के। Pride month is all about the LGBTIको celebration, अनि अहिले नै गरौँ भनेर चाहिँ मैले अहिले गरेको। तर अलिकति निराश पनि छु, धेरैजनासँग मैले टाइम लिएको थिएँ, धेरै पहिलादेखि कुरा गरेर उहाँहरूलाई देखिरहेको छुइनँ, उहाँहरूको कल पनि आएको छैन र मलाई अलिकति पेन चाहिँ भइरहेछ। जहिले पनि मैले प्रोग्राम गर्दा चाहिँ किन नआउने हो जस्तो फिल भएर।
उहाँ व्यस्त हुनुहुन्छ होला, त्यही भएर। एनिवे,
सगरमाथाको चुचुरोबाट के माग्नुभयो त तपाईँले?
हजुर,
मैले मेरो समुदायले भोग्नुपर्ने पीडाहरू चाहिँ अब कम होस् भनेर मागेँ।
कस्तो देखिँदो रहेछ त्यहाँबाट नेपाल?
नेपाल त राम्रो देखिँदो रहेछ। अब मलाई मेरो छेबी दाइले चाहिँ ऊ यो हेर त बहिनी, यो चाहिँ तिब्बत हो, यो चाहिँ चाइना हो भन्ने देखाउनु भयो। अब मेरो त्यो दिमागमा घुसेको भए त त्यहाँ मैले सेतै मान्छेहरूले थुपारे जस्तो त्यो के भन्छ एउटा ढिस्को बाहेक केही देखिनँ, अनि अर्को मलाई बाँचेर तल पुग्नु छ भन्ने दिमागमा चाहिँ त्यही हो। अब मैले सोचेको भनेको चाहिँ मागेको भने चाहिँ मेरो समुदायले जति पनि भोग्नु परेको पीडाहरू छ अब आउने पिँढीहरूले भोग्नु नपरोस् र मैले पनि अबको दिनमा भोग्नु नपरोस् भनेर मागेँ, त्यही हो।
एउटा क्विक क्वेसन हजुरलाई म मेन्टल हेल्थको बारेमा सोध्न चाहन्थेँ। हजुरले टप अफ the वर्ल्डमा पनि अब त्यस्तो डार्क टाइम्सहरू सोच्नुभयो होइन, यस्तो भिक्टोरियस टाइममा पनि LGBTQA प्लसको कम्युनिटीको लागि मेन्टल हेल्थको रिसोर्सेस कतिको छ, के ल्याकिङ छ नेपालमा, त्यसको बारे के भन्न सक्नुहुन्छ? हजुरले कतिको सपोर्ट पाउनुभयो आफ्नै mental health after post the whole summit?
Okay, so मलाई चाहिँ कतिजनाले सुरु अघि पनि छुट्यायो होला, कतिजनाले चाहिँ पत्याउनु भएन त्यो म हो भनेर, मैले समिट गरेको हो भनेर। कतिजनाले त मलाई के भन्नुभयो भने तिम्रो रियल फोटो पोस्ट गरेर तिमीले चढेको हो भने भनेर। अनि कति कमेन्टहरू चाहिँ ब्याड पनि आएको थियो, मैले डिलिट गरेँ किनभने मेरो मम्मीले अहिले हेर्नुहुन्छ, पढ्न लाउनुहुन्छ गाउँको मान्छेहरूलाई, अनि मलाई मम्मीलाई नराम्रो लाग्छ भनेर चाहिँ डिलिट गर्न लागेँ कमेन्टहरू, नराम्रो पनि थियो। बट मेरो मेन्टल हेल्थको कुरा गर्नुपर्दा चाहिँ मितिनी नेपाल ब्लु डायमन्ड सोसाइटीको जो अग्रजहरू हुनुहुन्छ, they are always there for me. उहाँहरूले मलाई एकदम एकदमै सपोर्ट गर्नुभयो फर्केर आइसकेपछि या उतै हुँदाखेरि पनि। Every time they call me, they ask me मैले खाएँ खाइनँ, अब म एक्लै बस्छु नि त, मैले खाएँ खाइनँ, म ठिक छु छुइनँ त्यो। अनि अर्को उहाँहरूले चाहिँ मलाई काउन्सिलकोमा पठाइराख्नु भयो, काउन्सिलर उपलब्ध गराइदिनु भयो होइन त्यो। अनि हाम्रो कम्युनिटीको लागि मेन्टल हेल्थको एकदम धेरै नै जरुरी छ र सोर्सेसहरू पनि छ अहिले चाहिँ, पहिला थिएन अहिले चाहिँ छ। हजुर,
ओके, अब अरू खासै प्रश्न छैन भने thank you भन्नु पर्ला निलम।
त्यहाँ उता को
ओके, हजुर, कोही हुनुहुन्छ? निलम चाहिँ हिमाल चढेर आइ के अरे एभरेस्ट चढेर आइसकेपछि भन्दै हुनुहुन्थ्यो कि प्रकृतिले दिएको यत्रो अनुपम हिमाल त यति ठुलो भएर पनि शान्त छ भने हामी चाहिँ जात धर्म लैङ्गिकताको आधारमा हामी किन यति हल्ला गर्छौँ भन्नुहुन्थ्यो कि उहाँले। हामी पनि किन त्यसरी शान्त भएर कसरी सबैलाई समेट्न सक्दैनौँ भन्ने कुरो थियो। सो यति भन्दै मैले आजको लागि यो बसाइ हजुर माननीयज्यूसँग चाहिँ छुट्टै हजुरहरूले छुट्टै कुरा गर्नुला होइन, होइन अहिले
के क्वेसन छ? ओके
छुट्टै प्रश्नहरू।
चाहिँ यो आज चाहिँ होइन यहाँ आउँदा नै कुरा भएको थियो।
आज चाहिँ it's about her, उहाँको बारेमा
अब मालिकाजी अनि मान्यज्यू सबै आज चाहिँ हामीले निलमको यो अचिभमेन्टलाई celebrate गर्न आएका छौँ।
it's all about you today.
So यो हाम्रो यो माइलस्टोनलाई सेलिब्रेट गर्ने हो। बाहिर चाहिँ चिया कफी खाँदै इन्फर्मल गफ भए पनि गरौँला, तर
ओके, एउटा सोध्नुहोस् न त ल, रिलेटेड म है, रिलेटेड म ल, त्योभन्दा बाहिर नजाउँ
Exactly.
ल।
तपाईँको समुदायको लागि अब कस्तो आवाज उठाउँदै हुनुहुन्छ तपाईँले छलफल साथी
यस नयाँ सरकार फर्म भएको 3 महिनै नपुग्दै पनि हामीले देखि नै रहेको छौँ कि कति सकारात्मक स्टेप्सहरू भइरहेको छ। मन्त्रालयको नाम मात्र एडिसन नभएर जुन खालको रिप्रेजेन्टेसन सदनमा छ, भूमिकाजी सेन्स हर बेस्ट, आज उहाँ आज प्रत्यक्ष रूपमा आउनु नसक्नु भए पनि त्यो एउटा सुरुवात हो। त्यसको लागि के गर्न सकिन्छ भनेर सेन्सिटाइजेसन अवेरनेसदेखि नै बेसबाटै बसालेर टोकनिजम हिसाबले मात्र होइन कि साँच्चीकै भन्छ नि हामीले कुनै पनि काम गर्दाखेरि सरोकारवालासँग समन्वय गरेर गऱ्यो भने हुन्छ भन्ने हिसाबले जुन पोजिटिभ चेन्जेस हामी देखिरहेको छौँ। सो सरकारमा डेफिनेटली आउँदो कार्यक्रमहरूमा, चाहे त्यो स्थानीय, चाहे त्यो प्रदेश, चाहे त्यो सङ्घीय सरकारको तर्फबाट होस्, यो एउटा सिम्बल होस्, खालि यो टोकनिजम होइन कि सिम्बल हो जुन मन्त्रालयको नाम नै अपडेट हुन पनि। र यसरी नै हामीले गभर्मेन्ट सिटिजन सबै बनेरै सोसाइटी चेन्ज गर्ने हो, बेटर गर्ने हो। यस्तो काम सिटिजन लेभलबाट भइरहँदाखेरि गभर्मेन्ट लेभलबाट पनि उहाँलाई र उहाँ जस्तो एफर्ट्सलाई अनर सपोर्ट गर्ने चाहिँ भइ नै रहन्छ। फेरि पनि यो कन्भर्सेसन एन्ड गरिरहँदाखेरि यो कत्रो ठुलो कुरा हो भनेर सायद तपाईँ हामी सगरमाथा नपुग्न सकेका व्यक्तिहरूले हामीले त्यो रियलाइजै गर्न सक्दैनौँ होला होइन, यो कत्रो बिग डिल हो भनेर। सो आज यो आधिकारिक कार्यक्रम क्लोज गर्दै गर्दाखेरि उहाँले जुन भन्नुभयो, एकदम मिठो शब्दमा अन्त्य गर्नुभयो, सगरमाथाको टुप्पोमा बसेर प्रकृति नै यति शान्त र एक्सेप्टिङ छ भने हामी चाहिँ किन अलि डिभाइसिभ गर्न खोज्छौँ? उहाँले त्यहाँ माथिबाट के माग्नुभयो भनेर आफ्नो लागि होइन, यो यति ओपन, भल्नरेबल र अनेस्ट तपाईँले जुन सेयर गर्नुभएको छ, it is truly commendable. So यो एकदम हिस्टोरिक फिट, कोही व्यक्तिले नै यसै पनि सगरमाथा चढ्नु आफैमा हिस्टोरिक, त्यसमाथि आफ्नो कम्युनिटीबाट फर्स्ट टाइम गर्नु उत्तिकै हिस्टोरिक। सो आज जुन यो एकदम ह्युज मोमेन्ट छ, यो सिम्बोलिक मोमेन्ट छ, we are celebrating Nilam. So त्यसैमा चाहिँ आजको आधिकारिक कार्यक्रम एन्ड गरौँ। हस्, धन्यवाद।
Thank you very much. हामीसँग चाहिँ उषा रजकजी हुनुहुन्छ होला।
एउटा क्वेसन, मालिनीज्यू चाहिँ सगरमाथा चढ्ने त्यस्तो योजना छ कि छैन?
उषा
मैले चढ्नु भनेको नि उहाँले चढ्नु हो।
ओके, उषा म्याम कहाँ हुनुहुन्छ हजुर?
ओके, सरी।
उषा म्याम हजुर यतै हुनुहुन्छ?
उषा रजक।
ओके, उषा रजक।